नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले अनुभव नभएका 50 जना कर्मचारीहरू मागेको छ। हामी यो विषयमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ ज्योति विकास ब्याङ्क लिमिटेडले खोलेको भ्याकेन्सी हो। यसलाई जुनियर ट्रेनिङ असिस्टेन्ट भनेर चाहिएको छ। यहाँले हेर्नुहोला, भ्याकेन्सी 50 जना, यो काठमाडौँको लागि, एक्सपिरियन्स not required भनेको छ। अब ज्योति विकास ब्याङ्क भनेको यहाँलाई थाहा छ, यसले जुनियर ट्रेनिङ असिस्टेन्ट मागेको छ, जसमा क्वालिफिकेसन कस्तो चाहिन्छ त नि भन्दा कम्तीमा ब्याचलर्स डिग्री गरेको, अलिकति म्यानेजमेन्ट स्ट्रिममा भनेको छ। एज चाहिँ 28 वर्ष नकटेको। फेरि पनि हेर्नुहोला, fresher are encourage to apply भनेको यहाँले मजासँग देख्नुभएको छ। यो यहाँले हेर्न सक्नुहुनेछ र यो यसका विभिन्न ब्रान्चेसहरूमा काम गर्नका निम्ति यी चाहिँ कर्मचारी चाहिएको भनेको छ। अब एउटा क्राइटेरियामा बनाउन परेका व्यक्तिहरूलाई, सर्टलिस्टमा परेका व्यक्तिहरूलाई रिटन इक्जाम र इन्टरभ्यू हुन्छ भनेर भनेको छ होइन। अब यसको डिटेल त यतापट्टि छ। यो भ्याकेन्सी मेरो रोजगारी.com यसरी पुरै खोलिएको छ, तर अप्लाई गर्नका निम्ति चाहिँ नि मेरो जबमा जानु भनेको छ यसले है। हेर्नु होला, यसरी सबै कुरा यहाँ राखेको छ। अब to apply please follow the link below, merojob.com/jyotivikasbankमा जानु भनेको छ। अब फोन नम्बरहरू यहाँ छ होइन, त्यही भएर मैले यहाँलाई मेरो जबबाटै देखाएँ। तपाईँ यहाँ merojob.com/jyotivikasbank हान्ने बित्तिकै भ्याकेन्सी यो आइ नै हाल्छ। अब अप्लाई गर्नका लागि पहिला डकुमेन्ट के के तयार पार्ने त नि भन्दा तपाईँको बायोडाटा चाहियो, एप्लिकेसन लेटर चाहियो, ब्याचलरको ट्रान्सक्रिप्ट चाहियो, सिटिजनसिपको अगाडि र पछाडिको भागको पुरै डिटेलमा राख्नु पर्यो र त्यसपछि तपाईँको इक्विभ्यालेन्ट हो भने त्यो इक्विभ्यालेन्टको डकुमेन्ट भनेको बाहिरको युनिभर्सिटीहरूमा पढ्नु भएको छ भने इक्विभ्यालेन्टको डकुमेन्टहरू चाहियो। र त्यसपछि मैले भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा नम्बर र नयाँ भ्याकेन्सीको लिङ्क राखिदिएको छु। त्यो लिङ्कलाई यहाँले खोल्नुभयो भने तपाईँहरू यहाँनिर आउनुहुन्छ र तलपट्टि आएर यहाँ लगइन टु अप्लाईमा यहाँले क्लिक गर्नुहोला। त्यसपछि मेरो जबमा एउटा तपाईँहरूले प्रोफाइल बनाएको हुनुपर्छ होइन, यसमा अप्लाई गर्नका निम्ति, अथवा यसको प्रोसेस के छ म एकचोटि यहाँ खोलेर हेर्छु यहाँकै अगाडि। खासमा अब कहिलेकाहीँ त्यो सिभी र कभर लेटर मात्रै अट्याच गर्ने पनि ठाउँ हुन्छ। मैले युजर पासपोर्ट राखेर लगइन गरेँ। तपाईँले प्रोफाइल बनाउनु भएको छ भने यसै गरेर लगइन गर्न सक्नुहुन्छ। यो चाहिँ यसरी खुलेको छ होइन। यो ज्योति विकास ब्याङ्कको डिटेल कुराहरू खुल्यो। अब तलपट्टि आउनुभयो भने अप्लाई नाउमा यहाँले यसरी टच गर्नुपर्ने हुन्छ है। यहाँ अब यतापट्टि चाहिँ अर्गनाइजेसनको प्रोफाइल देखियो, यो चाहिँ मेरो प्रोफाइल हो। अब मेरो त यो म्यानेजमेन्ट स्ट्रिमसँग अलिकति मिल्दैन होइन। त्यसपछि अब हरेक सेक्सनलाई हेर्न मिल्यो, के कुरा मिल्छ मिल्दैन भनेर, के पनि गर्नुपर्ने रहेन रहेछ। तपाईँले यसलाई यहाँ प्रोसिड गरिदिनु भयो भने होइन, तपाईँको चाहिँ नि यो चाहिँ के हुन्छ त, यसरी खुल्छ। अनि के एन्सरहरू सोधेको रहेछ, what is your highest education degree भनेको छ। अब यहाँ राख्नु पऱ्यो तपाईँहरूले, मास्टर्स हो कि के हो भनेर। मेरो चाहिँ मास्टर्स, मैले यसलाई मास्टर्स भने है। तपाईँको अनि पर्सेन्टेज सिजिपिए के थियो भनेर सोधेको छ। मेरो चाहिँ पर्सेन्टेज भने। अनि mention your marks obtain in your bachelors, for example यो जिपिए थियो कि के थियो भनेको छ। मेरो चाहिँ पर्सेन्टेज भएको हुनाले मेरो चाहिँ 63% थियो, मैले यसलाई यहाँ 63% भनेर राखेँ। त्यसपछि अर्को भनेको name of the program that you study in your bachelors degree for bachelors of arts. तपाईँले चाहिँ ब्याचलर्स केमा पढ्नु भएको थियो भनेको छ। तपाईँले यहाँ bachelors of management, bachelors of art भनेर लेख्नु पऱ्यो यसरी यहाँ होइन।
मैले ब्याचलर्स अफ आर्ट्स भनेर लेखेँ। अनि कुन युनिभर्सिटीबाट, नेपाल कि फरेन भनेको छ, अब नेपाल युनिभर्सिटीबाट भने मैले। अनि नेपाली युनिभर्सिटीको नाम लेख भनेको रहेछ। अब यहाँ त्रिभुवन युनिभर्सिटीको त नामै छैन कि क्या हो। Kathmandu, Pokhara, Purvanchal, Lumbini, Far Western, Tribhuvan युनिभर्सिटीको नाम चाहिँ देखिएन होइन। Kathmandu, Pokhara, Nepal, Lumbini, Mid Western, Far Western, Nepal Rajbanshi agricultural university, Tribhuvan युनिभर्सिटीको नाम चाहिँ भेटिनँ मैले यहाँ होइन। त्यही भएर मैले ओदर्स प्लेसेस स्पेसिफाई भन्ने, अनि यहाँ लेख्न पऱ्यो। अब के हो त भन्दा मैले टियु लेखेँ, अरू केही पनि लेखिनँ। त्यसपछि what is the current status of your bachelor's degree, तपाईँको के छ अहिले भनेको छ। अब कम्प्लिट हो कि के हो भनेर सोधेको, मेरो चाहिँ कम्प्लिट छ, मैले कम्प्लिट भने, मेरो त मास्टर्स नै छ होइन। सिटिजनसिप फ्रम चाहिन्छ। अब please choose your month and date in which your citizenship was issue. ए तपाईँको सिटिजनसिप चाहिँ इस्यु भएको महिना भनेको रहेछ। मेरो चाहिँ 61/12/18 चाहिँ इस्युज भएको थियो, मैले त्यो लेखेँ है। अनि mention the district from which you obtain your citizenship भनेको छ। मेरो सिटिजनसिप चाहिँ स्याङ्जाबाट भएको थियो। Mention the province in which you obtain भनेको छ, गण्डकी। अनि मेन्सन your citizenship number भनेको छ। अब यो 1 2 3 4 मैले राख्न मिलेन यहाँ होइन, तपाईँले आफ्नो राख्नु होला। अनि please choose your date of birth भनेको छ। अनि यहाँ मन्थ भनेको रहेछ, डेट भनेको रहेछ, है, यसरी राख्ने। त्यसपछि example which is your performance exam location, तपाईँले इक्जाम चाहिँ कहाँबाट दिनुहुन्छ भनेर सोधेको रहेछ। यो चाहिँ काठमाडौँ, इटहरी, चितवन, बुटोल, कोहलपुर भनेर सोधेको रहेछ। तपाईँलाई यो मध्ये नजिक कहाँ पर्छ त नि भन्दा मलाई अब मानौँ चितवन भयो, मैले चितवन लेखेँ है। अनि applied province, which province are you apply to, तपाईँले कुन प्रोभिन्सको लागि अप्लाई गर्न चाहनुहुन्छ भनेको छ। मैले गण्डकी प्रोभिन्सको लागि भने। त्यसपछि क्यान्डिडेट सेल्फ डिक्लेरेसनहरू सबै कुराहरू पढेँ मैले भने यसरी टिक लाउनु पऱ्यो, यता टिक लाउनु पऱ्यो, यता टिक लाउनु पऱ्यो, सबै बुझेँ भन्न पऱ्यो होइन। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो, सेभ एन्ड नेक्स्टमा जानु पऱ्यो हामी। अब मेरो यो सबै जान्छ कि जाँदैन, मैले सबै कुराहरू भरेको छैन होला। अब त्यसपछि तपाईँको बायोडाटा चाहिँ नि यहाँ अपलोड गर्नु पऱ्यो। यसरी तपाईँको एप्लिकेसन लेटर यहाँ अपलोड गर्नु पऱ्यो, तपाईँको ब्याचलर्सको ट्रान्सक्रिप्ट यहाँ अपलोड गर्नु पऱ्यो, तपाईँको सिटिजनसिप चाहिँ यहाँबाट अपलोड गर्नु पऱ्यो र त्यसपछि तपाईँको सिटिजनसिपको फर्म र ब्याक अपलोड गर्नु पऱ्यो। अनि इक्विभ्यालेन्ट हो भने चाहिँ अपलोड गरेर के गर्नु पऱ्यो, सेभ एन्ड नेक्स्ट गर्नु पऱ्यो अनि अप्लाई गर्नु पऱ्यो है। किनभने तपाईँ सबै डकुमेन्ट मसँग अहिले छैन, तपाईँले यसरी चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्कोमा चाहिँ सब्मिट भन्ने अप्सन आउँछ, अनि तपाईँले सब्मिट गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।